हेलो एभ्रिवान, के छ खबर? सबैजना सन्चै हो? ल ध्यान दिनु, आजको हाम्रो मेन टपिक के हो हैन, धेरैजना विद्यार्थीले कमेन्ट गरेको थियो कि दाइ केमिस्ट्रीको भिडियो बनाउनु हैन, how to get good marks in chemistry NEB exam। ध्यान दिनु, आजको मेन टपिक हाम्रो केमिस्ट्रीको एनइबी इक्जाममा हाम्रो कुन कुन क्वेसन पढ्ने कुन नपढ्ने डिटेल भनिदिन्छु। आज म पुरै डिटेल भनिदिन्छु तपाईहरुलाई कि कति पढ्ने कति नपढ्ने, 75 मार्क्समा कति लेखेपछि हाम्रो ए प्लस आउँछ, के गर्नुपर्छ, कुन क्वेसन कहाँबाट आउँछ, के स्किप गर्ने के स्किप नगर्ने, सबै कुरा आज हामी यो भिडियोमा पढ्नेछौँ, ठिक छ। सबभन्दा पहिला म अलिकति के भनिदिन्छु भने अस्ति मैले फिजिक्सको इम्पोर्टेन्ट क्वेसन्सहरू पोस्ट गरेको थिएँ, जसमा अहिलेसम्म 6000 प्लस भ्युज गयो लगभग 3 दिनमा, ठिक छ। र यो भिडियोमा धेरैजना विद्यार्थीले कमेन्ट गर्नुभएको छ, धेरै कुराहरू कमेन्ट छ, म सबैको कमेन्टको भिडियो बनाउँछु। त्यसपछि मैले म्याथ्सको भिडियो बनाएँ। ध्यान दिनु, मैले जति पनि भिडियो बनाउँछु मैले गुगलबाट हुन्छ कि एनइबीको जति पनि पास्ट इयर क्वेसन छ त्यो सबै क्वेसन लिन्छु, प्लस क्वेसन्स ब्याङ्क लिन्छु, प्लस हाम्रो टेक्स्ट बुक, र यो सबै बुकबाट यो सबै कुराहरूको मात्रै चिन्तन मनन गरेर कुन इम्पोर्टेन्ट छ कुन छैन, कुन क्वेसन कति सालमा सोधेको हो, त्यो सबै कुरा डिटेल गरेर मात्रै म कुनै कुराको भिडियो बनाउँछु। त्यसैले तपाईँहरू आँखा बन्द गरेर ब्लाइन्डली पनि मैले बनाएको भिडियोमा मजाले ट्रस्ट गर्न सक्नुहुन्छ, किनभने जथाभावी मैले लेखेर मात्रै भिडियो बनाएको होइन। यो भिडियो बनाउनुको पछाडि मेरो करिबभन्दा करिब 12 देखि 15 घन्टाको रिसर्च हुन्छ कि कुन क्वेसन कुन इक्जाममा सोधेको छ छैन, अनि मात्रै भिडियो बनाउँछु। मैले म्याथमा पनि जुन भनेको छु, फिजिक्समा पनि मैले जुन भनेको छु, तपाईँहरू मजाले त्यति फलो गर्नु, त्यतिले मजाले पुग्छ। ध्यान दिनु, हाम्रो के हो भने target A plus in chemistry exam। हाम्रो टार्गेट के हो भनेपछि जसरी पनि हामीले ए प्लस ल्याउनु पर्छ, ठिक छ, एनइबी इक्जाममा। अब ध्यान दिनु, म के भन्छु, don't worry, तपाईँहरू चिन्ता नगर्नु, we need just 67.5 marks out of 75 marks। ध्यान दिनु, हाम्रो 75 मार्क्सको जुन फुल मार्क्स 75 मार्क्स हुन्छ, त्यसमा हामीले 69, 70, 71 ल्याउनु पर्दैन, 78, 73 पनि पर्दैन, जस्ट हामीले 67.5 मार्क्समै हामीले ए प्लस पाउनेछौँ। र हाम्रो टार्गेट 75मा 75 होइन, हाम्रो टार्गेट के हो रे ए प्लस, मतलब 67.5मा ए प्लस आउँछ। त्यसैले चिन्ता लिनु पर्दैन। सबभन्दा पहिला अलिकति कुरा गर्छौँ हामी मार्क्स डिस्ट्रिब्युसन, ध्यान दिनु होइन। म के भन्छु भने हाम्रो केमिस्ट्रीमा जम्मा चारवटा पोर्सन हुन्छ, ठिक छ। एकमा सोध्छ फिजिकल केमिस्ट्री सुरुमा, जसबाट आउँछ 22 मार्क्स, ध्यान दिनु। त्यसपछि inorganic chemistry 12 marks, organic chemistry जम्मा 33 मार्क्स, अनि त्यसपछि एप्लाइड केमिस्ट्री 8 मार्क्स। ध्यान दिनु, म के भन्छु भने सबभन्दा सजिलो तपाईँहरूको लागि म के भन्छु भने अर्ग्यानिक केमिस्ट्री सबभन्दा सजिलो, किनभने अर्ग्यानिक केमिस्ट्रीमा इजी टु अब्टेन मार्क्स, यहाँबाट मार्क आउने चान्स धेरै हुन्छ म्याक्सिमम् विद्यार्थीले। अब हेर्नु, पुरै अर्ग्यानिक पढ्नु पर्दैन, मैले जति यसमा क्वेसन लेखाइदिन्छु त्यति पढ्नु, त्यहाँबाट क्वेसन तपाईँको फर्स्ट छ। अर्ग्यानिक 33 मार्क्समा मैले आज भनेपछि यहाँबाट कम्तीमा पनि 26 प्लस क्वेसन यहीँबाट आउँछ इक्जाममा, ध्यान दिनु, यस्तै आउँछ, अलिकति चेन्ज भए पनि क्वेसन यस्तै हुन सक्ने चान्स हुन्छ होइन। ध्यान दिनु, 100% त म भगवान् होइन, मैले क्वेसन बनाउँदिनँ, तर पनि रिसर्च गरेको अनुसार मैले भन्दैछु, ठिक छ। त्यसपछि गर्छु म फिजिकल केमिस्ट्रीको कुरा, ध्यान दिनु, पहिला फिजिकल हेरिहालौँ। फिजिकल केमिस्ट्रीमा जम्मा मैले के भने फिजिकल केमिस्ट्रीमा जम्मा सोध्छ 22 मार्क्सको क्वेसन सोध्छ, ठिक छ। अब त्यो 22 मार्क्समा हामीले कसरी पढ्नु पर्छ ध्यान दिनु। सबभन्दा पहिलो टपिकको नाम के हो हाम्रो भोलुमेट्रिक एनालाइसिस, ठिक छ। भोलुमेट्रिक एनालाइसिसमा म तपाईँलाई के भन्दैछु भने up to 8 marks in exam, इक्जाममा यहाँबाट तपाईँहरूको नि 8 मार्क्स इक्जाममा यहाँबाट सोध्ने गरिन्छ, ध्यान दिनु है भाइ। अब तपाईँहरू भन्नुहुन्छ सर तपाईँ कसरी भन्नुहुन्छ, म प्रुफको साथ भन्दैछु। 2081को ब्याचमा 2 marks, 1 marks, 1 marks र 4 मार्क्स गरेर 8 मार्क्समा सोधेको क्वेसन छ। 21मा फेरि सप्लिमेन्ट्रीमा 2, 2 र 4 गरेर 8 मार्क्समा सोधेको क्वेसन हो। 2080मा पनि 2, 2, 4, 1, 5, 6, 7, 8 मार्क्समा सोधेको क्वेसन हो। 2079को ब्याचमा पनि 8 मार्क्सको क्वेसन सोधेको छ। 2078, 77 र 76मा 5 मार्क्सको क्वेसन सोधेको छ। मतलब यहाँबाट हामीले के थाहा पायो कि कम्तीमा पनि हाम्रो 82मा जुन एनइबीको केमिस्ट्री हुन्छ भोलुमेट्रिक एनालाइसिसबाट 5 देखि 8 मार्क्स सोध्छ, मिनिमम 5 मार्क्स हो, म्याक्सिमम 8 मार्क्स हो। अब यहाँबाट के के पढ्ने ध्यान दिनु, सम इम्पोर्टेन्ट क्वेसन्सहरू म भन्दैछु, म प्रुफको साथ भन्दैछु। के के कुराको डिफाइन पढिहाल्नु, जस्तै कि नर्मेलिटी फ्याक्टरको बारेमा पढिहाल्नु। यो इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको नि तपाईँको त्यो डिफरेन्स बिट्विन पनि सोध्ने गर्छ है। म यहाँ लेख्न बिर्सेको छु, डिफरेन्स बिट्विन पनि धेरै नै इम्पोर्टेन्ट छ, यो चाहिँ नछोड्नु, ठिक छ। त्यसपछि टाइट्रेसन इरर पढ्नु, सेमी नर्मल सोल्युसन र डेसी नर्मल सोल्युसनको तपाईँ के पढिहाल्नु भने डिफरेन्स बिट्विन र अलिकति यसको कन्सेप्चुअल कुराहरू पढ्नु। त्यसपछि इन्डिकेटरको बारेमा थाहा हुनु पर्यो। स्ट्यान्डर्ड सोल्युसन जस्तै कि प्राइमरी कसलाई भन्छौँ, सेकेन्डरी कसलाई भन्छौँ, यसको डेफिनेसन पढ्नु, ठिक छ। डेफिनेसन प्लस यसको इक्जाम्पल पनि हेरेर मात्र इक्जाम दिन जानु। र साथै म के भन्छु भने यहाँबाट यसको डिफरेन्स बिट्विन पनि दुइटाको पढिहाल्नु होइन, मजाले हुन्छ, ठिक छ। म यहाँ त्यो लेखिदिन्छु, यो दुइटाको जुन कुरा छ नि यसको तपाईँ डेफिनेसन पढ्नु प्लस यसको इक्जाम्पल पढ्नु र प्लस यहाँबाट यसको डिफरेन्स बिट्विन पनि सोध्ने गरिन्छ, त्यसैले त्यो चाहिँ नछोड्नु, ठिक छ। त्यसपछि हामी कुरा कसको गर्छौँ भने what are primary standard substance, primary standard substance हामी कसलाई भन्छौँ। त्यसपछि what are the requisites for a substance to be primary standard, primary standard बनाउनको लागि हामीले के के चाहियो, ठिक छ। त्यसपछि मोलारिटी भनेको के हो, नर्मालिटी भनेको के हो, त्यसको रिलेसनसिप धेरै इम्पोर्टेन्ट छ, नछोड्नु इक्जाममा, ठिक छ। त्यसपछि एउटा रिजनल क्वेसन यस्तो टाइपको आउँछ, यही आउँदैन, यस्तो टाइपको आउन सक्छ, जस्तै कि what happens when hydrochloric acid is pass through the saturated solution of sodium hydroxide, ठिक छ नि, यो पढ्नु। अर्को कुरा म के भन्छु भने यहाँबाट तपाईँलाई कम्तीमा पनि 3 मार्क्स यहाँबाट आइदिन्छ मजाले, ठिक हो। र बाँकी मार्क्सको लागि म के भन्छु भने practice all numericals from questions bank. हामीसँग धेरै टाइम छैन, हामी बुकको सबै कुरा गर्न भ्याउन सक्दैनौँ पनि, बुझ्नुभयो नि। त्यसैले क्वेसन्स ब्याङ्कको सबै कुरा हामीले पढ्नुपर्छ। सबभन्दा मेन कुरा don't forget to practice, practice गर्न नबिर्सिनु। कुन कुरा, न्युट्रलाइजिङ रिएक्सनको बेला इक्जाम्पल होइन, एसिड बेसवाला जुन इक्जाम्पल हुन्छ न्युमेरिकल, त्यो चाहिँ नछोड्नु, ठिक छ। त्यसपछि हामी कुरा गर्छौँ भोलुमेट्रिक एनालाइसिस। कसको कुरा गर्छौँ हामी? भोलुमेट्रिक एनालाइसिसको। ध्यान दिनु, त्यो भोलुमेट्रिकमा मिनिमम 5 मार्क्स सोध्छ एनइबी इक्जाममा। म प्रुफको साथ भन्दैछु। 2081को क्वेसन्समा हेर्नु, 2 + 3 गरेर 5 मार्क्स। 2081मा हेर्नु 1 + 4 5 मार्क्स। 80मा हेर्नु 2 + 3 5 मार्क्स। 80मा फेरि हेर्नु 2 + 3 5 मार्क्स। 80मा 2 + 3 5 मार्क्स। 79मा 4 + 4 8 मार्क्स। फेरि 75मा 8 छ है भाइ, फेरि 79मा 8 मार्क्स छ। 79मा एउटा क्वेसन छ, ए र बी गरेर दिएको छ। एमा तपाईँले त्यहाँ क्वेसन मार्क्स छ भने हेर्नु 1 2 2 4 1 5 मार्क्स छ र बीमा 3 मार्क्स छ, जम्मा 8 मार्क्स छ। मतलब मिनिमम सोध्यो भने 5 मार्क्स यहाँबाट र म्याक्सिमम 8 मार्क्स क्वेसन आउँछ, ठिक छ नि। अब म के भन्छु भने तपाईँहरूलाई होइन एकैछिनमा के भन्छु भने हेर्नु, यहाँबाट तपाईँहरूले यति थाहा पाउनुभयो कि सरले रिसर्च गरेरै भिडियो बनाउँछ, नत्र क्वेसन ब्याङ्कको कुराहरू कसरी मलाई थाहा हुन्थ्यो, ठिक छ नि। यसरी रिसर्च गर्छु, तपाईँहरू प्लिज सब्सक्राइब गरिदिनु, किनभने तपाईँहरूको सब्सक्राइब गरिदिनुहुन्छ नि त मेरो भिडियो बुस्टिङ भइहाल्छ कि, अनि त्यो भिडियो अरू विद्यार्थी नजिक पनि आसान तरिकाले पुग्छ। यसले तपाईँको पनि कहीँ जाँदैन, मेरो पनि झन् मलाई फाइदा के हुन्छ भने म्याक्सिमम् विद्यार्थीले एनइबी इक्जामलाई क्र्याक गर्न सक्छ। केमिस्ट्रीको यदि कसैलाई समस्या छ भने यो भिडियो त्योसँग पुग्यो भने त्यसले यो भिडियो हेरेर म माथि विश्वास गरेर अगाडि जान सक्छ। त्यस्तै हो, state Ostwald solution, what is the limitation पनि यसको पढिहाल्नु। Difference the concept of acid base and their limitation नछोड्नु पढ्नु। कमन आयन इफेक्ट पढ्नु, सोलुबिलिटी प्रोडक्टको प्रिन्सिपल पढ्नु र यसको एप्लिकेसन पनि पढ्नु, ठिक छ नि। र बफर सोलुसन पनि पढ्नु, हेस ल पनि नछोड्नु, यसको स्टेटमेन्ट डेरिभेसन पढ्नु, ठिक छ। न्युमेरिकल कहाँबाट आउँछ ध्यान दिनु। क्यालकुलेट पिएच, क्यालकुलेट के भन्दैछ भने क्यालकुलेट पिएच र पिओएच, हाम्रो यसको न्युमेरिकल प्रायः यही सोध्छ, मोस्टली आस्क क्वेसन ब्याङ्कसम्म हेर्नु। त्यसपछि पिएच र पिओएचको डिफरेन्स बिट्विन, त्यसपछि पिएच र पिओएचको डिफिनेसन पनि सोध्छ। न्युमेरिकलमा फेरि भन्दैछु क्वेसन्स ब्याङ्कको नछोड्नु, 3 मार्क्स यहाँबाट आउँछ तपाईँको होइन, 3 मार्क्सको न्युमेरिकल यहाँबाट फिक्सै क्वेसन हो, चाहिँ छोडेर चाहिँ नजानु, ठिक छ। त्यसपछि हामी कुरा कसो गर्छौँ भने केमिकल काइनेटिक्स, ध्यान दिनु। म यति भन्छु कि केमिकल काइनेटिक्सको मैले पनि एउटा भिडियो बनाएको छु होइन। केमिकल काइनेटिक्सको हाम्रो युट्युब च्यानलमा जानुहुन्छ भने मैले जम्मा 4वटा भिडियो यसको बनाएको छु, ठिक छ नि। त्यो 4वटा भिडियो तपाईँले यदि पढिहाल्नुभयो भने केमिकल काइनेटिक्सबाट जुन 8 मार्क्समा सोध्ने गरिन्छ त्यो तपाईँको हातमा छ, म लेखेर दिन सक्छु फिक्स, किनभने मैले त्यसमा सबै गराएको छु होइन। अब ध्यान दिनु, most easiest chapter of whole chemistry, पुरै केमिस्ट्रीमा मलाई सबभन्दा सजिलो लाग्छ विद्यार्थीलाई मार्क्स ल्याउनको लागि नै हो केमिकल काइनेटिक्स हो। किनभने मलाई जहाँसम्म थाहा छ केमिस्ट्री धेरैजना विद्यार्थीलाई गाह्रो हुन्छ, तर त्यो रियलमा गाह्रो भएको होइन, हामीलाई थाहा हुँदैन कि कुन क्वेसन सोध्छ सोध्दैन, त्यसैले हामी क्वेसन के गर्छौँ, क्वेसन्स हामी छाँडेर आउँछौँ। तर यदि हामीलाई थाहा भइहाल्यो भने हामी क्वेसन छाँट्दैनौँ र हामी मजाले मार्क पाउँछौँ। ध्यान दिनु, प्लिज रिड वन्स। यो चाहिँ केमिकल काइनेटिक्स नछोड्नु, एकचोटि पढिहाल्नु, हाम्रो च्यानलमा यसको भिडियो छ, ठिक छ। 100% क्वेसन यहाँबाट आउँछ। अब डेफिनेसन अलिकति म भनिदिँदैछु। Rate law, rate of reaction, first order reaction, zero order reaction, half life period of reaction, order of reaction, rate law दुईचोटि भइहाल्यो, activation energy, rate of formation पढिहाल्नु। One question fix, rate लको question fix छ। युनिट अफ रेट कन्स्ट्यान्ट के को भ्यालु निकाल्न भन्छ नि युनिट, त्यो पढिहाल्नु। यदि टाइम छ भने फर्स्ट अर्डर र सेकेन्ड अर्डरको डेरिभेसन पढ्ने, छैन भने अगाडि बढ्ने, किनभने त्यति टाइम दिनु पर्दैन। यसको डेरिभेसन भन्दा पनि न्युमेरिकल सोध्छ, ठिक छ। यसको न्युमेरिकल धेरै सजिलो छ, त्यसैले स्किप नगर्नु होला। यो चाहिँ म के भन्छु भने स्किप त गर्नै हुँदैन, स्किप नगर्नु होला। युट्युबमा होइन, हाम्रो फिजिक्स वालेटको तपाईँ च्यानलमा जानु, त्यहाँ मैले केमिकल काइनेटिक्स पुरै पढाइदिएको छु, त्यहाँ एकचोटि पढिहाल्नु। मात्र तपाईँले 4 घन्टा चारवटा भिडियो छ लगभग, त्यो नन स्टप हेर्नुभयो भने 2.5 देखि लिएर 3 घन्टाको बिच मात्र हो। अब तपाईँ भन्नु 3 घन्टा पढेर 8 मार्क्स आउँदैछ भने त राम्रै हो नि, होइन। अब थर्मोडाइनामिक्सबाट हाम्रो 5 मार्क्स क्वेसन सोध्छ, ठिक छ, जहाँबाट Hess law of constant, heat summation, heat of summation, combustion, formation सोध्छ र इन्थाल्पी अफ फर्मेसन, इन्ट्रोपी। योबाट तपाईँलाई के भन्छ भने 1 मार्क्सको एउटा क्वेसन फिक्स हो। त्यसपछि न्युमेरिकल्स अफ थर्मोडाइनामिक्स के छ भने पुरै इजी छ र इम्पोर्टेन्ट छ, 2 देखि 3 मार्क्स यहाँबाट आउँछ, होइन। फिजिकल केमिस्ट्री र अर्ग्यानिक दुईवटा चाहिँ नछोड्नु, मरिगए नै नछोड्नु इक्जाममा। यदि यति छोडिदिनु भयो भने तपाईँको काम छैन, फेरि म साँचो कुरा भन्दैछु। So please must watch this chapter before exam. Thermodynamics नछोड्नु, फर्स्ट ल अफ थर्मोडाइनामिक्स पढ्नु, त्यसको लिमिटेसन पनि छ। एक्जोथर्मिक र इन्डोथर्मिक पढ्नु, योबाट कम्तीमा पनि तपाईँलाई 2 मार्क्सको क्वेसन्स इक्जाममा आउने गरिन्छ, ठिक छ। अब म फेरि भन्दैछु, ध्यान दिनु, म के लेखेको छु यहाँ तलमा, म फेरि भन्दैछु प्लिज न्युमेरिकल इजी छ, हेरिहाल्नु ल प्लिज। म प्लिज भन्दैछु किनभने योबाट एकदम इम्पोर्टेन्ट छ यार, पढ्नु। मेरो टार्गेट के हो, जसरी पनि ए प्लस ल्याउनु, र ए प्लस ल्याउनको लागि मैले तपाईँलाई रिस्पेक्ट गर्नु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो भने पनि ठिक छ भाइ, खुट्टा समातेर भन्दैछु, यो थर्मोडाइनामिक्स नछोड्नु, न्युमेरिकल इजी छ, हेरिहाल्नु प्लिज। जस्ट 1 घन्टा टाइम दिनु नि, 1 घन्टा टाइम दिनु प्लिज भन्दैछु, 1 घन्टा टाइम दिनु यसको न्युमेरिकल पढ्नु, किनभने क्वेसन सोध्छन् यार यहाँबाट, मजाक लाग्दैछ तपाईँहरूलाई होइन यार मुलाहरू। सेकेन्ड पार्ट ध्यान दिनु, मजाले सोधिन्छ नि यार। केमिकल थर्मोडाइनामिक्स इजी च्याप्टर छ, molar entropy calculation and definition सोध्छ, कसको, इन्ट्रोपी चेन्ज, इन्थाल्पी र फ्री इनर्जी र गिब्स फ्री इनर्जी पनि यहाँ होला, ध्यान दिनु होइन। त्यसपछि spontaneous non spontaneous reaction, second law of thermodynamics, यसको स्टेटमेन्ट पढिहाल्नु, ठिक छ। यसको के पढ्नु भने यसको तपाईँ पढिहाल्नु स्टेटमेन्ट पढिहाल्नु, प्लस यसको डेरिभेसन पनि अलिकति हेरेर इक्जाममा तपाईँहरू जानु, ठिक छ। अब त्यसपछि इलेक्ट्रोकेमिस्ट्री ध्यान दिनु। इलेक्ट्रोकेमिस्ट्रीको बारेमा के भन्छु भने ध्यान दिनु होइन। इलेक्ट्रोकेमिस्ट्रीबाट ड्र ग्याल्भ्यानिक सेल 2 मार्क्समा फिक्स हो, यो चाहिँ 80 81मा सोधेको क्वेसन हो, नछोड्नु इक्जाममा, ठिक छ। सिम्पल छ र सिम्पल छ भने हामीले मार्क्स पनि सजिलै यसमा ल्याउन सक्ने गर्छौँ, ठिक छ। ध्यान दिनु इलेक्ट्रोकेमिस्ट्रीबाट यसको ड्रइङ पढिहाल्नु, धेरै ड्रइङ छ तर धेरै पढ्नु पर्दैन, एउटा यो ग्याल्भ्यानिक सेलको पढिहाल्नु, इक्जाम दिन गइहाल्नु। Calculation of EMF of cell, standard EMF of cell, यसको भिडियो म युट्युबमा छिटै ल्याउँछु। यदि तपाईँले हतार छ भने तबसम्म कुनै अर्को भिडियोबाट पनि कसैको च्यानलबाट पढ्दा पनि भयो, न त यसको भिडियो म पनि छिटो ल्याउँछु, ठिक छ। यहाँबाट पनि तपाईँले धेरै नै इम्पोर्टेन्ट टपिक हो यो, स्किप नगर्नु। अब अर्ग्यानिक केमिस्ट्रीमा 33 मार्क्स तपाईँको हातमा, मैले भनेकोबाट पढ्नुभयो भने तपाईँले कम्तीमा पनि यहाँबाट तपाईँले कम्तीमा पनि होइन, म के भन्दैछु भने एकैछिन ध्यान दिनु, यता कलर चेन्ज गर्दैछु म। तपाईँले कम्तीमा पनि यहाँबाट 25 प्लस मार्क्स तपाईँले यहाँबाट ल्याउनुहुन्छ, मैले भनेको यदि पढ्नुभयो भने कन्फर्म 25 प्लसदेखि लिएर लगभग 27 28 मार्क्स तपाईँको आउँछ, ध्यान दिनु। अनि दुईवटा कुरा त नछोड्नु, 5 मार्क्समा सोध्छ। भिक्टर मेयर टेस्टमा या 10 लेखेको छैन, 1 डिग्री हुन्छ, 2 डिग्री 3 डिग्री हुन्छ यो होइन, योमा यहाँ 10 लेखाएको छ, 1 डिग्री 2 डिग्री र 3 डिग्री हुन्छ। अल्कोहल भिक्टर मेयर टेस्ट पढिहाल्नु र एउटा यो सेपरेसन अफ 1 डिग्री 2 डिग्री र 3 degree amine by Hofmann's method होइन, यो दुईवटा पढिहाल्नु। 5 मार्क्समा या त यो सोध्छ या त यो सोध्छ, तर एउटा न एउटा यहाँबाट आउने सक्ने चान्स हुन्छ, बुझ्नुभयो नि। त्यसपछि नेम रिएक्सनबाट कम्तीमा पनि मिनिमम 5 म्याक्सिमम 8 मार्क्स यहाँबाट सोध्छ। अब ध्यान दिनु त, यहाँबाट मैले भनेबाट पढ्नु, 5 मार्क्स यहाँबाट आइहाल्यो, ठिक छ। यो नेम रिएक्सन तपाईँ 1 2 3 4 5 6 7 8 9 9वटा पढ्नुभयो भने यसमा तपाईँले 5 देखि 8 मार्क्स पाउनुभयो, मतलब तपाईँ बुझ्नुहुन्छ, कुछ सम्झे दया कुछ सम्झे, 5 मार्क्स यहाँबाट।
5 देखि 8 मार्क्स यहाँबाट, 10-12 मार्क्स हाम्रो यहीँमा आइहाल्यो। ध्यान दिनु, यति नेम रिएक्सन नछोड्नु। एल्डोल कन्डेन्सेसनको भिडियो नै होला मेरो। Cannizzaro reaction, Perkin's condensation, Claisen condensation, benzoin condensation, carbyl amine reaction, Reimer Tiemann reaction फिनोलबाट धेरै इम्पोर्टेन्ट छ। कप्लिङ रिएक्सन पनि धेरै इम्पोर्टेन्ट छ। एजोडाइजवाला डायजोटिजेसन रिएक्सन, यो तपाईँ नटा पढिहाल्नु होइन, नटा छ होइन। 1 2 3 4 5 6 7 8 9। मैले अरू टाइम छ भने अरू धेरै पढ्नु, यो होइन कि यति पढ्नु अरू स्किप गर्नु, त्यस्तो म भन्दिनँ। अह, त्यस्तो तपाईँ यदि सोच्नुभयो कि मेरो चुडामणि सरले त्यस्तो भन्नु भएन, सरी, त्यस्तो भन्दिनँ म, ठिक छ। यति तपाईँसँग टाइम हामीसँग कम छ, त्यसैले म ए प्लस ल्याउनको लागि के कति पढ्नुपर्छ त? अहिले हामीले इक्जामसम्मको लागि यति भयो होइन। ओ सरी, यहाँ नौवटा यहाँ मात्रै थियो, अरू पनि छ यहाँ, ध्यान दिनु। 10 11 12 13 14 15 के छ भने ध्यान दिनु। Friedel Craft reaction, Hofmann's bromide reaction, esterification, carbonyl reaction, ठिक छ नि। त्यसपछि हाम्रो के छ, विलियम सिन्थेसिस, सरी विलियम सिन्थेसिस होइन, त्यो तर्को होइन, ध्यान दिनु। यो विलियमसन ए इथरवाला होइन, इथरफिकेसन रिएक्सन भइहाल्यो, रोजेमन्ड रिडक्सन भइहाल्यो, ठिक छ। त्यसपछि हामी सेट सीमा ध्यान दिनु। यहाँबाट टेस्ट कस्तो सोध्छ इक्जाममा, ध्यान दिनु। टेस्ट पनि सोध्छ नि त होइन। आयोडोफर्म टेस्ट पढिहाल्नु, सिल्भर मिरर टेस्ट, एल्डिहाइड किटोनको पढिहाल्नु, टोलेन्स रिएजेन्ट, त्यसपछि नाइट्रस एसिड टेस्ट, यो तपाईँलाई फेरि 10 लेखाएको छ यहाँ होइन, 1 डिग्री 2 डिग्री र 3 डिग्री सोध्छ, ठिक छ, यो पढिहाल्नु। त्यसपछि 2,4-DNP test aldehyde किटोनबाट नछोड्नु, धेरै इम्पोर्टेन्ट छ होइन। त्यसपछि कार्बल अमाइन टेस्ट नछोड्नु, टेस्ट अफ प्राइमरी अमाइन पनि भन्छ यसलाई, ठिक छ। अब नोट, यसको नोट चाहियो भने मलाई भनिदिनु होइन, म तपाईँलाई नोट पठाइदिन्छु। र म फेरि भन्दैछु, यति मेहनत गर्दैछु, हेर्नु प्रत्येक क्वेसन्स ब्याङ्कबाट धेरै मेहनत लाग्छ यार, प्लिज यदि तपाईँले भिडियो सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिहाल्नु, ठिक छ। अनि सेयर पनि गरिदिनु आफ्नो साथी नजिक। हेर्नु बोर्डमा पढाएपछि म कहिले पनि आजसम्म मेरो कुनै भिडियोमा देखाइदिनु त कहिले भनेको छुइनँ, सब्सक्राइब गर्नु, सेयर गर्नु, किनभने बोर्डमा पढाउने बेला मलाई त्यतिखेर के हुन्छ भने फिजिकल क्लास हाम्रो विराटनगरमा म चलाउँछु कोचिङ, यहाँ विद्यार्थी त्यहीँबाट पढ्छ, तपाईँहरूले पनि भिडियो युट्युबमा हाम्रो त्यहीँबाट पढ्नुहुन्छ। जब म पढाउँदैछु त बोर्डमा सिम्पल हुन्छ, यो भिडियोको लागि मलाई टाइम निकाल्नुपर्छ, 10 देखि 12 घन्टा हेर्नुपर्छ, किनभने यति सिलेबसमा यति थोरै कुरामा कसरी ए प्लस आउँछ त? आउँछ, अलिकति सोच्नुपर्ने कुरा हो नि होइन। तर पनि के के पढ्ने के नपढ्ने त्यसको म लिस्ट बनाएको छु। टाइम लाग्छ, धेरै टाइम लाग्छ, 10-12 घन्टा लाग्छ। यो होइन कि कसैको कपी पेस्ट गरिदियो, त्यस्तो हुँदैन, धेरै मिहिनेत लाग्छ। त्यसैले यो चाहिँ तपाईँ सेयर गरिदिनु होइन। यसको नोट चाहियो भने मलाई वाट्सएप गरिदिनु, वाट्सएप नम्बर म छोडिदिँदैछु 9801545542, ध्यान दिनु। त्यसपछि केही important reaction, reduction of nitrobenzene, preparation of alcohol by Grignard reagent, oxidation of alcohol, fermentation, all reaction of क्लोरोफर्मको चाहिँ नछोड्नु, ठिक छ। त्यसपछि प्रिपरेसन पनि सोध्न सक्छ, ध्यान दिनु। डिडिटी, बिएचसी होइन, पिक्रिक एसिड, युरोट्रोपिन धेरै इम्पोर्टेन्ट छ, यो नछोड्नु। टिएनटी, क्लोरोपिक्रिन, ठिक छ। फिनोल्फ्थ्यालिन पनि धेरै इम्पोर्टेन्ट छ, यो नछोड्नु तपाईँ, ठिक छ। ब्याकेलाइट नछोड्नु, ठिक छ। त्यसपछि कन्भर्ट पनि यति कन्भर्ट पढिहाल्नु होइन। अब यति कन्भर्ट भिडियो लामो भइहाल्छ, तपाईँहरू यसको स्क्रिनसट लिइहाल्नु होइन। 1 2 3 4 5 6 7 8 9 यतिको तपाईँ लिनुभयो स्क्रिनसट, 1 2 3, ल ध्यान दिनु, यति कन्भर्ट पढिहाल्नु कि मजाले भइहाल्छ। त्यसपछि यो क्वेसन पनि हेरिहाल्नु, केही केही क्वेसन्सहरू छ। त्यतिकै 33 मार्क्समा मैले 25 देखि 28 29 मार्क्सको त म ग्यारेन्टी लिएँ। यो त्यतिकै थोरै ग्यारेन्टी लिन्छु, सबै क्वेसन भनिदिन्छु म, अनि नै ग्यारेन्टी लिन्छु, नत्र थोरै भनिदिन्छु, त्यहाँबाट क्वेसन आएन अर्कोबाट आउँछ भने त मेरो त चौपट भइहाल्छ। त्यसैले chloroform is store in the dark bottle containing ethanol, why वाला क्वेसन नछोड्नु, ठिक छ। गिभ रिजनवाला यो तपाईँ स्क्रिनसट लिइहाल्नु, ठिक छ, लिनुभयो, ध्यान दिनु। हेर्नु पुरै सिम्पल छ, क्लोरोबेन्जिन होइन। त्यसपछि it is dangerous to boil a sample of ether store for a long time, give reason किन हुन्छ। Ether is stored in a bottle containing iron wire किन। Give a suitable test distinguish between ethanamine from N methyl methanamine. त्यसपछि इथेनोइक एसिड र मिथेनोइक एसिडको बारेमा। त्यसपछि chloroacetic acid stronger than acetic acid किन होइन, formic acid stronger than acetic acid किन, ठिक छ। त्यसपछि why amino group of aniline is protected before nitration किन, त्यस्तै त्यस्तै क्वेसनहरू सब पढिहाल्नु मजाले। त्यसपछि what happens when, यो पनि चाहिँ तपाईँहरू नछोड्नु। Sodium benzoate is heated with soda lime, what happens के हुन्छ, ठिक छ। यो सब 1 2 फिनोलवाला, क्लोरोबेन्जिनवाला, इथाइल अल्कोहल यो पढिहाल्नु यति, ठिक छ। Phenol is treated with benzene diazonium chloride, के हुन्छ गरेपछि र के निस्किन्छ, सब रिएक्सन सहित लेखाइदिनु, ठिक लेख्नु इक्जाममा, ठिक छ नि। यो चाहिँ तपाईँहरू नछोड्नु, ठिक छ, मजाले पढ्नु। यति मैले क्वेसन्स ब्याङ्कबाट लेखेर आएको छु र यति धेरै इम्पोर्टेन्ट छ यो सब, बुझ्नुभयो नि, ध्यान दिनु। त्यसपछि acetic acid is treated with P2O5 हुन्छ, यहाँ P2O5 यसरी लेखेको हुन्छ, ध्यान दिनु, ठिक छ। अर्ग्यानिक केमिस्ट्री यति पढिहाल्नु तपाईँ, म लेखेर दिन्छु तपाईँलाई होइन। तपाईँले यहाँबाट 33 मार्क्समा नि 25 प्लस त कन्फर्म आइ नै हाल्छ। अब हेर्नु 25 प्लस यहाँबाट आइहाल्यो। मैले भनेकोबाट तपाईँले फिजिकल केमिस्ट्री पढ्नुभयो भने केमिकल काइनेटिक्स 8 मार्क्स फिक्स हो। इलेक्ट्रोकेमिस्ट्रीबाट 100% नछोड्नु, 5 मार्क्स हो। भोलुमेट्रिक्स सिम्पल छ, पढिहाल्नु, 8 मार्क्स हो, आइ नै हाल्छ होइन त। सिम्पल सिम्पल कुराहरू छ, अरू धेरै कुराहरू नछोड्नु, थर्मोडाइनामिक्स पनि नछोड्नु। एप्लाइड केमिस्ट्रीको 8 मार्क्स ध्यान दिनु। त्यसपछि तपाईँ होइन, अब हेर्नु एप्लाइड केमिस्ट्रीको बारेमा म के भन्छु भने monomers and uses of Bakelite, nylon 66, polystyrene, Teflon, polyvinyl chloride पिभिसीको बारेमा इक्जाममा सोध्ने गरिन्छ। यसको इक्जाम्पल लेख्नु, एउटा युजेस पनि लेख्नु, ठिक छ। यहाँबाट तपाईँलाई 8 मार्क्स सोध्छ एप्लाइड केमिस्ट्रीबाट। मैले जति लेखाइदिएँ त्यति पढिहाल्नु, योभन्दा बढी क्वेसन पढ्नु पर्दैन। यदि टाइम छ भने पढ्नु, छैन भने चिन्ता नलिनु, ठिक छ। अब ध्यान दिनु, यो सब पढिहाल्नु, ठिक छ। त्यसपछि नोट चाहियो भने भन्नु मलाई होइन, म यसको उपलब्ध गराइदिन्छु। सी नोट्स, अनि यहाँ मैले नोट बनाउनु पर्छ, यो बनाएको छैन, अनि ध्यान दिनु। Write the flow sheet diagram, कसको फ्लो सिट? प्रोडक्सन अफ सिमेन्टको। Difference between OPC and PPC cement, flow sheet diagram for paper salt production हेरिहाल्नु। Difference between nuclear fusion and nuclear fission reaction, ध्यान दिनु। अब म के भन्छु भने हाम्रो भिडियो लामो भइहालेको छ, हाम्रोसँग टाइम धेरै हुँदैन, त्यसैले मैले के भने फिजिकल केमिस्ट्रीको मैले भनिदिएँ 22 मार्क्स, अर्ग्यानिकको मैले भनिदिएँ 33 मार्क्स र एप्लाइडको मैले भनिदिएँ 8 मार्क्स, ठिक छ। 22 8 कति हुन्छ, 22 8 कति हुन्छ, 30, 30 60 3 63। जहाँ मैले आजको भिडियोमा 63 मार्क्स भने। अब ए प्लस ल्याउनको लागि हामीले कति बाँकी छ, 67.5 माइनस 63, ठिक छ नि। यसको वाला जुन पार्ट छ नि इनअर्ग्यानिकको होइन, त्यसको भिडियोमा अब फेरि यो रेकर्डिङ गर्ने बित्तिकै भोलि नत्र पर्सि म पोस्ट गरिदिन्छु, त्यो हेरिहाल्नु, ए प्लस मजाले आइहाल्छ। तर आज यति पढाएपछि यति क्वेसन त तपाईँहरू नछोड्नु, किनभने यहाँबाट 63 मार्क्सको क्वेसन आउँछ। यो 63 मार्क्समा तपाईँले यदि कम्तीमा पनि 55 मार्क्स तपाईँले गर्न सक्नुपर्छ है, यति गर्नुपर्छ, बुझ्नुभयो नि, धेरै इम्पोर्टेन्ट छ गर्नु। लास्टमा म के भन्छु भने इनअर्ग्यानिकको म छिटो नै भिडियो अपलोड गर्छु, चिन्ता नलिनु। Thank you and love you all guys. For any course offline अथवा अनलाइन पढ्नको लागि चाहनुहुन्छ, हाम्रो विराटनगरमा म जुमबाट पढाउँछु अनलाइन र अफलाइन भनेपछि तपाईँको विराटनगरमा हाम्रो कोचिङ सेन्टर छ। यो दुईवटा मेरो नम्बर हो, यो मेरो वाट्सएप नम्बर हो, यो मेरो पर्सनल नम्बर हो, यसमा पनि वाट्सएप छ, म्यासेज गर्दा हुन्छ, ठिक छ। Please subscribe and wait for biology video. ध्यान दिनु, एउटा कमेडी लाग्छ नि तपाईँहरूलाई कि चुडामणि सरले त फिजिक्स म्याथ पढाउनुहुन्छ, ठिक छ, अनि बायोलोजी कबदेखि भिडियो बनाउन थाल्यो? म के भन्छु, बायोलोजीको पनि म तपाईँहरूको लागि मैले एउटा सरलाई भनिदिएको छु, विराटनगरको फेमस टिचर हो, नाम म लिँदिनँ आफ्नो भिडियोमा, मैले भनिदिएको छु कि तपाईँ बायोलोजीको जति पनि इम्पोर्टेन्ट क्वेसन छ नि त्यो सब मलाई भनिदिनु, म त्यसको अनुसार भिडियो बनाउँछु र त्यसको मैले उसलाई चार्ज पनि गरेको छु। त्यसैले त्यसलाई मैले पुरै डिटेल भनेको छु। क्वेसन्स ब्याङ्क हेर्नु, टेक्स्ट बुक हेर्नु, तपाईँ गुगल हेर्नु, र अहिलेसम्म कुन कुन क्वेसन इम्पोर्टेन्ट छ छैन हेर्नु, त्यो सबैको बारेमा मलाई भन्छ। म त्यो क्वेसनलाई पनि एकचोटि आफैले रिड गर्छु, उसले पठाएको क्वेसनमा के कतिको म्याचिङ छ क्वेसन्स ब्याङ्कबाट छैन, त्यो सबै कुरा। त्यसपछि मैले त्यसको बायोलोजीको भिडियो ल्याउँछु। आज केमिस्ट्री आयो भने यसको ठिक्क 48 घन्टापछि हाम्रो च्यानलमा बायोलोजीको भिडियो आइहाल्छ। र इनअर्ग्यानिकको पनि चाहियो भने मलाई भन्नु, म भिडियो तुरन्त हालिदिन्छु, चिन्ता लिनु पर्दैन। तर यति पढिहाल्नु केमिस्ट्रीको लागि इनफ छ, फिजिकल, अर्ग्यानिक र एप्लाइडको लागि, ठिक छ। ल, thank you so much.